फेरि पर्यो भूपेन्द्र, शङ्कर र भोलाको ठुलो झगडा। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले फेरि पनि भूपेन्द्र अनि शङ्करको दुश्मनी सुरु भइसकेको छ भने भूपेन्द्रसँग बदला लिनको लागि भनेर शङ्कर अनि उसका साथीहरू मिलेका छन्। उनीहरू एकजुट भएका छन् अनि ती तीनजना व्यक्तिहरू मिलेर अहिले भने भूपेन्द्रसँग बदला लिनको लागि सजिलो हुन्छ भन्ने सोच बनाएर उनीहरूले अहिले भने भुन्टीलाई अपहरण गरेर राखेका छन्। भुन्टीलाई अपहरण गरिसकेपछि भूपेन्द्र कमजोर हुन्छ, त्यस पछाडि हामीले सजिलैसँग भूपेन्द्रसँग बदला लिन सक्छौँ भन्ने सोच बनाएर यसरी यी तिनैजना मिलेका छन् अनि भुन्टीलाई अपहरण गरेर राखेका छन्। भूपेन्द्रसँग विगतमा यिनीहरूले धेरै पटक बदला लिने कोसिस गरे, तर जति नै पटक बदला लिन खोज्दा पनि भूपेन्द्रसँग जहिले पनि पराजित भए। यसकारण भने भूपेन्द्रलाई हार दिलाउनको लागि अनि भूपेन्द्रसँग आफ्नो बदला पुरा गर्ने सोच बनाएर शङ्कर, भोला अनि भूपेन्द्र र भीमको सम्बन्ध बिगार्ने त्यो छिमेकी मिलेका छन् अनि भुन्टीलाई अपहरण गरेर राखेका छन्। भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउनको लागि कति धेरै कष्ट गरे भन्ने कुरा हामीले देखेका थियौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध अहिले भने धेरै बिग्रदै गएको छ। उनीहरूको अब आउने नयाँ भागमा झगडा पर्न सक्छ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। यता भूपेन्द्र अनि भुन्टीसँग विदेशबाट आएकी भाउजू भने पहिलादेखि नै निराश थिइन्। भुन्टी गाउँकी केटी हो, धेरै पढेकी छैन भन्ने कुरा सोचेर उता भाउजूले भने भुन्टीलाई हेप्ने कोसिस गरिरहेकी थिइन्। भुन्टीलाई हेप्ने अनि सबै कामहरू अराएर भुन्टीलाई दुःख दिने नियत बनाएकी भाउजूको कुराहरू अनि भाउजूको व्यवहार पनि भूपेन्द्रले अगाडिदेखि नै हेर्दै गइरहेका थिए। त्यही भएर भुन्टीले दुःख पाइरहेकी छे भन्ने कुरा भूपेन्द्रले थाहा पाउँछन्। उता विदेशबाट आएकी भाउजूले भने भुन्टीलाई आफूसँगै गाउँ लग्न खोजिरहेकी थिइन्। भुन्टी गाउँ गइन् भने भुन्टीले सबै काम गर्छे भन्ने सोच बनाएर विदेशबाट आएकी भाउजूले भुन्टीलाई गाउँ लग्न खोजिरहेकी थिइन्। तर यता भूपेन्द्र भने आफ्नी भाउजूको कुरा मान्दैनन् अनि भुन्टीलाई गाउँ पठाउन दिँदैनन्। यदि भुन्टी गाउँ गइन् भने भुन्टीको पढाइ बिग्रन्छ, त्यही भएर गाउँमा म बरु काम गर्ने मान्छे खोजिदिन्छु, भुन्टी गाउँ जाँदिनन् भन्दै भूपेन्द्रले आफ्नी भाउजूलाई भनेका हुन्छन्। तर पनि यता भाउजू भूपेन्द्रदेखि रिसाएकी थिइन्। यसरी भाउजू रिसाइन् भने घर नै बिग्रन सक्छ भन्ने सोचेर भुन्टी पनि गाउँ जाने कोसिस गरिरहेकी थिइन्। तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै भाउजूको व्यवहार त्यस्तै हो, यदि भाउजूले भनेको सबै कुराहरू तिमीले मान्दै गयौ भने तिमीलाई धेरै हेप्नुहुन्छ, त्यही भएर तिमीले भाउजूले भनेको सबै कुराहरू नमान अनि गाउँ पनि जानु पर्दैन। यसो भन्दै भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई सम्झाएका थिए। भुन्टी भने म गाउँ जान्छु, यदि म गाउँ गइनँ भने भाउजू धेरै रिसाउनुहुन्छ भनेर भन्छन्। भूपेन्द्रले भने हाम्री भाउजू त्यस्तै हो, आफूभन्दा धेरै पढे लेखेको कोही छ भनेर सोच्नु नै हुँदैन, त्यति मात्र नभएर सबैलाई हेप्ने कोसिस गर्नुहुन्छ। तिमीले भाउजूले भनेको सबै कुराहरू मान्दै गयौ भने तिमीले नै दुःख पाउँछौ अनि तिमी गाउँ जाँदा रिसाउने भनेको भाउजू मात्र हो, दाइ रिसाउनु हुँदैन, दाइले हाम्रो सबै कुरा बुझ्नुहुन्छ, भाउजू मात्र घमण्डी हुनुहुन्छ। यसो भन्दै भूपेन्द्रले भने आफ्नी भाउजूको सबै वास्तविक कुराहरू भुन्टीलाई सुनाएका हुन्छन्। तर उता पछाडिबाट दाजु अनि भाउजूले पनि यो कुराहरू सुनिरहेका छन् भन्ने कुरा भूपेन्द्रले सोचेका नै थिएनन्। यसरी भूपेन्द्रले आफ्नी भाउजूको विषयमा कुरा गरेको दाजु भाउजूले पनि देखिरहेका हुन्छन्। भूपेन्द्र अनि भुन्टी मिलेर हाम्रो कुरा काटे भनेर यसरी अब आउने नयाँ भागमा सायद भूपेन्द्र, भुन्टी अनि विदेशबाट आएका दाजु भाउजूको झगडा पर्न सक्छ। भाउजूले त पहिलादेखि नै भूपेन्द्र अनि भुन्टीलाई नराम्रो सोचिरहेकी थिइन्। अब विदेशबाट आएका दाइले पनि सायद आफ्नो भाइ अनि बुहारीलाई गलत सोच्न सक्छन्। यही कारणले गर्दाखेरि भुन्टी सिरियलको नयाँ भागमा सायद भूपेन्द्रको अनि भूपेन्द्रका दाइको झगडा पर्न सक्छ। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा हामीले शङ्करले भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीलाई अपहरण गरेको देखेका थियौँ। शङ्करले भूपेन्द्रलाई फोन गरेर पसलमा चोरी भयो भनेर भूपेन्द्रलाई पसलमा बोलाएको हुन्छ अनि स्कुल जाने बेलामा भुन्टी भने एक्लै हुन्छन्। यसरी भुन्टीलाई एक्लै देखेर शङ्कर, भोला अनि त्यो छिमेकी तिनैजना मिल्छन् अनि भुन्टीलाई अपहरण गर्छन्। भुन्टीलाई अपहरण गरिसकेपछि उनीहरूले भूपेन्द्रलाई फोन गर्छन्। भूपेन्द्रलाई फोन गरेर उनीहरूले यदि तैँले पुलिसलाई फोन गरिस् भने भुन्टीले नराम्रोसँग दुःख भोग्नुपर्छ, त्यही भएर हामीले भनेको ठाउँमा अनि समयमा तँ एक्लै आइज, पुलिसलाई खबर नगर। यसो भन्दै शङ्करले भूपेन्द्रलाई धम्की दिएको हुन्छ। भूपेन्द्र भने त्यो समयसम्ममा पुलिसलाई खबर गर्न खोजिरहेका हुन्छन्, तर शङ्करको फोन आइसकेपछि भूपेन्द्रले भने पुलिसलाई फोन गर्दैनन् अनि बरु म एक्लै गएर भुन्टीलाई बचाउँछु भन्ने सोच्छन्। त्यही भएर भूपेन्द्रले शङ्करले बोलाएको ठाउँ अनि बोलाएको समयमा त्यहाँ पुग्छन्। भूपेन्द्र त्यहाँ पुगेर आफ्नी श्रीमतीलाई खोज्न थाल्छन्। भुन्टु भुन्टु भन्दै कराउँदै जङ्गलैभरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई खोजिरहेका थिए। यता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई भेटाउन सकेका हुँदैनन्। यता शङ्करहरूले भने भूपेन्द्रलाई एक्लै बोलाएर भूपेन्द्रमाथि कुटपिट गर्न खोजेका थिए। त्यही भएर उनीहरूले भूपेन्द्रलाई जङ्गलको बीचमा पुरानो घर जस्तो ठाउँमा बोलाएका हुन्छन्, जहाँ अरू मान्छे कोही पनि आउँदैन थिए। यसरी एकान्तमा भूपेन्द्रलाई बोलाएर भूपेन्द्रमाथि कुटपिट गर्ने अनि आफ्नो बदला पुरा गर्ने योजना शङ्कर लगायतका अन्य गुण्डाहरूको थियो। यसरी उनीहरूले भूपेन्द्रमाथि कुटपिट गरी आफ्नो बदला पुरा गर्न खोजिरहेका थिए। भूपेन्द्र भने आफ्नै श्रीमतीलाई खोजिरहेका थिए, तर भूपेन्द्रले भुन्टीलाई भेटाउन सक्दैनन्। भूपेन्द्रले त बरु गुण्डाहरूलाई भेटाउँछन्। आफ्नी श्रीमती भुन्टीलाई अपहरण गर्ने गुण्डाहरूलाई भेटाइसकेपछि भूपेन्द्रले भने तिनीहरूलाई कुट्छन्। आफ्नी श्रीमती भुन्टीलाई नदेखिसकेपछि भूपेन्द्रले शङ्कर, भोला अनि त्यो छिमेकी तिनैजनालाई कुट्छन्। भुन्टी कहाँ छे भन भन्दै भूपेन्द्रले उनीहरूलाई धेरै कुट्छन्। उता आक्रमणकारीहरू पनि भूपेन्द्रमाथि आक्रमण गर्न खोजिरहेका हुन्छन्। उनीहरूले त त्यहाँ भूपेन्द्रलाई एक्लै बोलाई भूपेन्द्रलाई घाइते बनाउन खोजेका थिए, तर यो पटक पनि भूपेन्द्रको जित हुन्छ भने शङ्कर लगायतका व्यक्तिहरूको हार हुन्छ। शङ्करले धेरै पिटाइ खान्छ। शङ्करले मात्र नभएर अन्य दुई व्यक्तिले पनि भूपेन्द्रको हातको धेरै पिटाइ खान्छन्। उनीहरू घाइते भइसकेपछि एक ठाउँमा थुप्रेर बसेका हुन्छन् अनि भूपेन्द्र त्यहाँ पुगेर भुन्टी कहाँ छे भन, मेरी श्रीमती भुन्टीलाई किन अपहरण गरिस् अनि कहाँ छे, मलाई तुरुन्त भुन्टी भए ठाउँमा लिएर जा भन्दै भूपेन्द्रले भने ती तिनैजनालाई कराउन थाल्छन्। यदि तैँले भुन्टी भए ठाउँमा मलाई लगिनस् भने म तँलाई झन् कुट्छु भन्दै भूपेन्द्रले यसरी धम्की दिइसकेपछि शङ्करले भने भोलालाई आग्रह गर्दै भूपेन्द्रलाई भुन्टी भए ठाउँमा पुर्याइदे भनेर भन्छ। यता भोला भने छक्क पर्छ। हामीले त यति ठुलो योजना बनाएर भुन्टीलाई अपहरण गरेर राखेका थियौँ अनि यति चाँडै हामी किन यसरी भूपेन्द्रसँग हार मान्ने, भुन्टी भए ठाउँमा किन भूपेन्द्रलाई पुर्याउने? यस्तो कुरा सुनेर भोला छक्क पर्छ, तर शङ्करले पक्कै पनि कुनै योजना बनाएको होला भन्ने सोचेर यताबाट भने भोलाले पनि भूपेन्द्रलाई भुन्टी भए ठाउँमा पुर्याउन तयार हुन्छ अनि भूपेन्द्र भने ती तीनजना गुण्डाहरूसँग भुन्टीलाई खोज्दै जान्छन्। भूपेन्द्र भने आफ्नै श्रीमती भुन्टीलाई नदेखेर धेरै आत्तिरहेका हुन्छन् अनि त्यहाँनिर पनि भुन्टी भुन्टी भन्दै कराइरहेका हुन्छन्। यता गुण्डाहरू भने भूपेन्द्रलाई भुन्टी भए ठाउँमा पुर्याउन खोजिरहेका थिए। त्यही समयमा शङ्कर भने टोयलेट लागेको बहाना बनाउँछ अनि त्यहाँबाट निक्लन्छ। त्यस पछाडि भूपेन्द्र भने भोला र त्यो छिमेकीसँग भुन्टीलाई खोज्दै जान्छन्, तर वास्तवमा शङ्करले भने भूपेन्द्रमाथि आक्रमण गर्नको लागि यसरी टोयलेट लागेको बहाना बनाएको थियो। पछाडिबाट आएर शङ्करले भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाएको हुन्छ, जस अन्तर्गत शङ्करले भने त्यहाँनिर एउटा तरबार लुकाएको हुन्छ अनि यसरी भूपेन्द्र भुन्टीलाई खोज्दै गर्दा शङ्करले त्यो तरबार लिएर आउँछ अनि उसले भूपेन्द्रमाथि आक्रमण गर्छ। यसरी तरबार लागिसकेपछि भूपेन्द्र भने घाइते हुन्छन् अनि भूपेन्द्रको त्यही मृत्यु हुन्छ। यसरी शङ्करले आफ्नो बदला पुरा गरेको हुन्छ, तर यो सबै भने सत्य घटना हुँदैन। वास्तवमा यो सबै कुरा त भूपेन्द्रले केवल सपना देखेका हुन्छन्। भूपेन्द्र गहिरो निन्द्रामा हुन्छन् अनि यस्तो खतरनाक सपना देख्दा भूपेन्द्र भने धेरै डराउँछन् अनि डराएर आत्तिँदै बिउजन्छन्। यसरी भूपेन्द्रले अहिले भने आफूमाथि आक्रमण भएको अनि भुन्टीलाई अपहरण गरेर राखिएको यो सबै सपना मात्र देखेका थिए। वास्तवमा भने यो सब कुराहरू भएको थिएन। यता भूपेन्द्र बिउजिसकेपछि आत्तिँदै भुन्टीलाई खोज्न थाल्छन्। भुन्टी भने पढिरहेकी थिइन्। भुन्टी पढ्नमा धेरै मेहनत गरिरहेकी थिइन् अनि राति राति समयसम्म पनि पढिरहेकी थिइन्। भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीलाई सिकाउँछन् अनि त्यस पछाडि भने आज सुत, अब भोलि उठेर पढ्नु, धेरै लामो समय भइसक्यो भन्दै भूपेन्द्रले भुन्टीलाई सुत्नको लागि आग्रह गरेका थिए। तर भुन्टी भने भोलि उठेर मैले काम गर्नु छ, त्यही भएर म अहिले पढ्छु भनेर भुन्टीले जवाफ दिएकी थिइन्। त्यही समयमा भूपेन्द्र भने सुत्छन्, तर त्यही बेला उता दाजुको भने भूपेन्द्रलाई फोन आउँछ। विदेशबाट आएका ती दाइले भूपेन्द्रलाई भने एउटा कोठाबाट अर्को कोठामा कुरा गर्नको लागि फोन गरेका हुन्छन्। भूपेन्द्र भने छक्क पर्छन्। त्यही पल्लो कोठामा हुने दाइले मलाई किन यसरी फोन गरे भनेर भूपेन्द्र छक्क परेका थिए। भूपेन्द्र छक्क पर्दै फोन उठाउँछन् अनि फोन उठाइसकेपछि किन फोन गर्नुभएको भनेर प्रश्न गर्दा उता विदेशबाट आएका दाइले भने हामी गाउँ जान लागेको अनि तेरी भाउजू भने गाउँ जानको लागि भुन्टीलाई आफूसँगै लिएर जान खोज्दैछे। भुन्टी गाउँ गयौँ भने हामीलाई पनि सजिलो हुन्छ, त्यही भएर के भुन्टीलाई त गाउँ पठाउँछस् भन्दै विदेशबाट आएका दाइले भूपेन्द्रसँग प्रश्न गरेका हुन्छन्। तर यता भूपेन्द्रलाई भने भुन्टीलाई गाउँ पठाउने रहर नै हुँदैन, किनभने भुन्टी गाउँ गई भने भुन्टीले धेरै काम गर्नुपर्छ अनि विगतमा पनि धेरै दुःख भुन्टीले भोगिसकेकी छे भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेका छन्। त्यही भएर भुन्टीले दुःख नपाओस् अनि कुनै पनि चिन्ता बिना नै सहरमा बसेर राम्रोसँग पढ्न पाओस् भन्ने सोचेर यसरी भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सहर ल्याएका थिए। अनि सहर ल्याइसकेपछि पनि धेरै समस्याका कारणले गर्दाखेरि भुन्टी राम्रोसँग स्कुल जान पाइनन्। धेरै कारणहरूले गर्दाखेरि सहरमा पनि भुन्टीले दुःख पाइरहेकी थिइन्। अनि भुन्टी स्कुल जान थालेको भर्खर 2 दिन मात्र भएको थियो। भूपेन्द्र भने यही कुरा सोच्दै भर्खर त भुन्टी पढ्नको लागि 2 दिन गएकी छिन्, अब मैले यो अवस्थामा भुन्टीलाई गाउँ पठाएँ भने भुन्टीको पढाइ त बिग्रन्छ नै, त्यति मात्र नभएर गाउँमा आमाले अनि भाउजूले भुन्टीलाई धेरै हेप्न सक्नुहुन्छ, धेरै काम अराउन सक्नुहुन्छ। त्यही भएर मैले सायद अब भने भुन्टीलाई गाउँ नपठाउँदा नै ठिक हुन्छ होला, भुन्टीलाई मैले यहाँ सहरमा नै राख्नुपर्छ। यही कुरा भूपेन्द्रले सोच्छन् अनि आफ्नो दाइलाई पनि जवाफ दिँदै भुन्टी गाउँ जाँदिनन्। अब भुन्टी गाउँ गइन् भने भुन्टीको पढाइ बिग्रन्छ अनि भुन्टीले पढ्न थालेको यति लामो समय पनि भइसकेको छैन, त्यही भएर भुन्टी सहरमा नै बस्दा ठिक होला, बरु म भाउजूको लागि गाउँमा एकजना काम गर्ने व्यक्ति खोजिदिन्छु भनेर भूपेन्द्रले जवाफ दिएका हुन्छन्। तर उता भाउजूले भने फोन खोसेर भुन्टी जसरी पनि भोलि मसँग गाउँ जानुपर्छ, त्योभन्दा बढी केही पनि कुरा गर्ने होइन भन्दै भाउजूले भने भूपेन्द्रलाई थर्काएर फोन काटिदिन्छन्। उनका श्रीमानले भने अनि किन यसरी भूपेन्द्रसँग यस्तो कुरा गरेको, अब केही न केही कारण भएर नै त भूपेन्द्रले आफ्नो श्रीमतीलाई गाउँ पठाउन नखोजेको होला, अब तिमी यसरी रिसाउनु पर्ने कारणै छैन भन्दै उनका श्रीमानले जवाफ दिँदाखेरि विदेशबाट आएकी भाउजू भने उल्टै उनका श्रीमान भूपेन्द्र अनि भुन्टी तीनजनासँग नै रिसाउँदै भूपेन्द्रलाई हामीले त्यति धेरै सहयोग गरेका छौँ, पैसा चाहिएको बेलामा पैसा दिएका छौँ अनि बिजनेस पनि हाम्रै कारणले गर्दाखेरि भूपेन्द्रले यसरी बिजनेस चलाउन सक्नु भएको हो। अनि भुन्टीलाई गाउँ लग्छु, 1-2 दिनको लागि मात्र लग्छु भन्दा पनि भूपेन्द्रले भुन्टीलाई गाउँ लग्न नदिने, बरु भूपेन्द्रले त आफै यस्तो कुराहरू बुझ्नु पर्थ्यो अनि भुन्टीलाई हामीसँग पठाउनु पर्थ्यो, भाउजूलाई गाह्रो हुन्छ होला भन्ने सोचेर भूपेन्द्रले भुन्टीलाई आफूसँग पठाउनु त कता हो कता, हामीले आग्रह गर्दा पनि भूपेन्द्र नमान्ने भन्दै भाउजू भने यसरी रिसाएकी छिन्। अब भने भाउजूले यसरी भुन्टीलाई दुःख दिन त थालिसकेकी छँदैछिन्, किनभने भाउजूको नियत नै त्यस्तो छ। जब विदेशबाट आइसकेपछि उनले भुन्टी गाउँकी केटी हो अनि भूपेन्द्रले गाउँकी केटीसँग अनि धेरै पढ्दै नपढेको केटीसँग बिहे गरे भन्ने कुरा थाहा पाइसकेपछि त भाउजूको भुन्टीप्रतिको व्यवहारमा ठुलो परिवर्तन आएको थियो। हरेक कुरामा उनले भुन्टीलाई हेप्ने अनि होच्याएर बोल्ने गर्थिन्। त्यहीँबाट पनि हामीले भुन्टीलाई भाउजूले अब आउने नयाँ भागहरूमा, नयाँ समयमा अनि आगामी समयमा पक्कै दुःख दिन्छन् भन्ने कुराको अनुमान लगाएका थियौँ अनि त्यो अनुमान अहिले भने साँचो हुँदै आएको छ। यसरी दुःख दिनकै लागि भाउजूले अहिले भने धेरै कुराहरू गर्दैछिन् अनि अहिले त भुन्टीलाई सहर लग्न खोजिरहेकी छिन्। अब आउने नयाँ भागमा भूपेन्द्र अनि भुन्टी एक पक्षमा भएर आफ्नो भाउजूको सबै कुराहरू भाउजूलाई नै सुनाएर भाउजूलाई सुधार्न आवश्यक छ अनि भाउजूबाट भने भुन्टीले दुःख पाउनु हुँदैन भन्ने को को हुन्छ कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर लेख्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।